मान्य सदस्य झक्कु प्रसाद सुवेदी, समय 15 मिनट। यसपछि मान्य सदस्य नारायण दत्त भट्ट।
सम्माननीय अध्यक्ष महोदय, हिजो मात्र टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। त्यो अब राष्ट्रिय सभामा आउनेछ। राष्ट्रिय सभाबाट पनि हामी पारित गर्नेछौँ र फेरि प्रतिनिधि सभामा त्यो पठाइनेछ र त्यहाँ सभामुखबाट प्रमाणित भइसकेपछि राष्ट्रपति महोदयबाट त्यो प्रमाणीकरण हुनेछ र यो शान्ति प्रक्रियाको बाँकी भएका त्यसपछि कानुन बन्नेछ र शान्ति प्रक्रियाको बाँकी भएका कामहरू पुरा हुनेछ। यसमा नेपाली जनताले खुसी प्रकट गरेका छन्। अध्यक्ष महोदय, यो त्यति मात्रै होइन, हामी सबैलाई थाहा छ 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म नेपालमा जनयुद्ध सञ्चालन भयो। यो जनयुद्धको बारेमा म यहाँ किन बोल्दैछु भने हामीले सुन्यौँ हिंसात्मक द्वन्द्व, सशस्त्र युद्ध र जनयुद्ध। म हिंसात्मक द्वन्द्वको बारेमा म यहाँ राख्न चाहन्न, किनभने हिंसात्मक द्वन्द्व भन्ने कुरा संविधानमा पनि छैन। जसले यो जनयुद्धलाई मन पराउँदैनन् तिनीहरूले जे पनि भन्छन् त्यो भनिराखेका छन्, तर देशका कार्यकारीहरूले बोल्दा, प्रधानमन्त्रीले बोल्दा, मन्त्रीहरूले बोल्दा मलाई लाग्छ संविधानमा उल्लेख भएका शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ। सशस्त्र द्वन्द्व भनेर संविधानमा लेखिएको छ, सबैले सशस्त्र द्वन्द्व भनिराखेको छ। तर म यहाँ के स्पष्ट गर्न चाहन्छु भने त्यो सशस्त्र द्वन्द्व होइन, त्यो त जनयुद्ध हो, जहाँ बिना सेना थालनी गरेका थियौँ हामीले। बिना सेना थालनी गरेको जनयुद्ध कसरी सशस्त्र द्वन्द्व हुन्छ? हामी जनतामा गएर जनताका छोराछोरीहरूलाई हामीले सङ्गठित गरेर तिनीहरूलाई कन्भिन्स गरेर हामी जनयुद्ध अगाडि बढाएका हौँ। जब सेना नै थिएन भने हतियार हुने कुरै भएन, किनभने हतियार भनेको सेनाले बोक्ने हो। जनयुद्ध गर्दै जाँदा, अगाडि बढ्दै जाँदा सेना पनि भयो, हतियार पनि भयो, सबै चिज भयो। त्यस कारणले गर्दा मैले यहाँ राखेँ, त्यो सशस्त्र द्वन्द्व पनि होइन। सशस्त्र द्वन्द्व यो नकारात्मक शब्द होइन, यो त्यो सकारात्मकै शब्द हो त्यो सशस्त्र द्वन्द्व भनेको। तर यहाँ हिंसात्मक द्वन्द्व जो हिंसा गर्ने उद्देश्यका साथ, जनतालाई दुःख दिने उद्देश्यका साथ, साँच्चै भन्ने हो भने भारतको वीरप्पनहरूले गरेको हो त्यो हिंसात्मक द्वन्द्व भनेको। मैले यो यहाँ स्पष्ट गर्न चाहन्छु, 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म माओवादी पार्टीका अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको त्यो महान जनयुद्ध हो। त्यो अब टुङ्गोमा पुग्दैछ। यो नेपाली जनताले खुसी प्रकट गरिसके। अध्यक्ष महोदय, हामी सुन्ने गर्छौँ, यहाँ त्यो भएको पनि छ। नेपालमा अहिले करिब दुई तिहाईको सरकार छ। पहिलो पार्टी र दोस्रो पार्टी सरकारमा छन्, दोस्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। यो जगजाहेर छ, यो सबैलाई थाहा छ। तर यो सरकारले के भन्छ भने विगतका सरकारहरू अस्थिर भए, स्थिरताको लागि हामीले यो सरकार बनाएको पहिलो पार्टी र दोस्रो पार्टी मिलेर भन्ने। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, किन पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउनुहुन्छ? तपाईँहरू अर्को चुनावमा 84को चुनावमा पनि तपाईँहरू जानुहोस्, दुईवटा पार्टी मिलेर जानुहोस्। त्यसपछि बराबर सिट बाँड्नुहोस्। तपाईँहरू चुनावमा जाने बेलामा एउटा सिट बाँकी रहन्छ, काङ्ग्रेसले एमाले मान्छ भने काङ्ग्रेस एक नम्बरको पार्टी भयो हुनाले काङ्ग्रेसले उठाओस्, मान्दैन भने त्यो गाई र त्रिशूल गर्नुहोस्। तपाईँहरूले सब देश तपाईँहरूले कब्जा गर्नुहोस्। तपाईँहरूलाई थाहा छ नि, श्रीलङ्काका राजापाक्सेले पनि देश त्यसै गरेर कब्जा गरेका थिए। उनको हालत आज के भइरहेको छ? शेख हसिनाको बारेमा तपाईँहरू सब जानकार हुनुहुन्छ, नेपाली जनता जानकार छ। उनको त दुई तिहाई बहुमत थियो, उनले त प्रमुख प्रतिपक्ष पक्षलाई चुनावमा समेत आउन दिँदैनथिन्। प्रमुख प्रतिपक्ष दलको नेतालाई जेलमा राखेर उनका दसौँ हजार कार्यकर्तालाई जेलमा थुनेर उनले चुनाव गर्थिन्। उनको पार्टीबाट स्वतन्त्र उठेर केही स्वतन्त्र उम्मेद्वारहरूले जित्ने गर्थे। आज शेख हसिनाको के हालत छ? यो कुरा शासकहरूले गम्भीरतापूर्वक बुझ्नुपर्छ कि पर्दैन? तपाईँहरूलाई थाहा छ, पञ्चायती व्यवस्था विरुद्ध लड्नुभएकाहरू, सबै चिज पञ्चायतको थियो, राष्ट्रिय पञ्चायतदेखि वडा सदस्यसम्म पञ्चायतको थियो, कर्मचारी सब पञ्चायतका थिए, सेना पुलिस सब पञ्चायतको थियो। तर त्यो निरङ्कुश पञ्चायती व्यवस्था टिकाउन सकेन। 62-63को मुखमा सब चिज ज्ञानेन्द्रको थियो। अझ म अझ पहिले जान्छु, 2038 सालतिर जब जनमत सङ्ग्रहपछि जबरजस्ती पञ्चायती व्यवस्थाले जित्यो, नेपाली काङ्ग्रेसका ठुल्ठुला नेताहरू अब नेपालमा बहुदल आउँदैन भनेर महामन्त्री समेत भएका मान्छेहरू पञ्चायत प्रवेश गरेका थिए। तर गणेशमानजीको नेतृत्वमा आन्दोलन भयो, त्यो आन्दोलनले नेपालमा बहुदल ल्यायो। 62-63को भन्दा अगाडिको 62 सालतिरको स्थिति पनि त्यस्तै थियो। ज्ञानेन्द्रले माथिदेखि तलसम्म बनाइसकेका थिए, संसद मात्रै बनाएका थिएनन्। जिल्ला जिल्लामा उनका मान्छे भर्ना गरिरहेका थिए, पहिलेको अञ्चलाधीशहरूलाई बिउजाइरहेका थिए। ज्ञानेन्द्रको हालत के भयो त्यो सबलाई थाहा छ। आज हसिनाको दुई तिहाईको सरकारले हसिनालाई त्यहाँ बचाउन सक्यो? त्यहाँ बस्ने बास समेत दिएन। आज अर्को देशमा शरण लिन जानु पर्यो, शरणार्थी भएर बच्नुपर्ने स्थिति छ। त्यसकारण अध्यक्ष महोदय, सरकार अस्थिर भयो भनेर हामीले दुई तिहाईको सरकार बनायो भन्नुभयो, यो मिल्दै मिल्दैन। के को अस्थिर? संसदमा जसले बहुमत ल्याउँछ त्यसले सरकार बनाउँछ। विगतमा प्रचण्डको पक्षमा बहुमत भयो, प्रचण्डको सरकार बन्यो। अहिले प्रचण्डको पक्षमा बहुमत हुन सकेन, सम्माननीय केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बनेको छ। तपाईँहरू भन्दै हुनुहुन्छ यो सरकार एउटा स्थिरताको लागि बनाएको, दोस्रो कुरा संविधान संशोधनको लागि रे। संविधान संशोधन पनि कुन विषयमा गर्ने भन्ने रे भनेपछि तपाईँहरूको पेट बोलीमा छ, बाहिर बोल्दै हुनुहुन्छ। अब 10% थ्रेसहोल्ड राख्ने रे, कांग्रेस र एमाले बाहेक अरू पार्टी सबै सिद्धाइदिने। म नेपाली काङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको बारेमा धेरै थोरै मलाई पनि थाहा छ, म धेरै 30औं वर्षदेखि काङ्ग्रेसको बारेमा 40औं वर्षदेखि मैले अध्ययन गरेको छु। कांग्रेस लोकतान्त्रिक पार्टी रे। लोकतान्त्रिक पार्टीले सयौं फुलहरूलाई फुल्न दिने हो कि मल्टी पार्टी सिस्टमबाट टु पार्टी सिस्टममा ल्याउने हो। काङ्ग्रेसको विचार मल्टी पार्टी सिस्टम हो। के काङ्ग्रेस टु पार्टी सिस्टममा जान खोजेको हो? समानुपातिकले गर्दा आज संसदमा कसैको बहुमत आउन सकेन भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। समानुपातिक भनेको सबैभन्दा उत्पीडनमा जो छन् तिनीहरूलाई ल्याउने होइन, महिलाहरूले ल्याउने होइन संसदमा, दलितले ल्याउने होइन, मधेसीले ल्याउने होइन, जनजातिहरूले ल्याउने होइन। अनि तपाईँहरू के को लोकतन्त्रवादी? राजा हुँदासम्म प्रजातन्त्रवादी भन्नुहुन्थ्यो, 63 सालपछि तपाईँहरू लोकतन्त्रवादी भन्नुहुन्छ। तपाईँहरू नामको मात्र लोकतन्त्रवादी हुँदै हुनुहुन्छ। अध्यक्ष महोदय, संविधान संशोधन गरौँ। संविधान संशोधन त गर्नै पर्छ, किनभने यो शासकीय स्वरूप, शासकीय प्रणाली परम्परागत छ। अब परम्परागत संसदीय व्यवस्थाबाट जनताका, नेपाली जनताका समस्या समाधान गर्न सकिन्न। म तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँको सबैको गाउँमा त्यही छ। विगतमा 3000 मतदाता हुने ठाउँमा कम्तीमा 2000 मत खस्थ्यो। अहिले 2500 मतदाता भएको ठाउँमा 1200 मत पनि खस्दैन। सबै मतदान गर्न आउँछन् तर मत खस्दैन, किनभने युवाहरू कोही पनि छैनन् गाउँमा। त्यो युवालाई आफ्नो देशमा रोजगारीको व्यवस्था गर्न नसक्ने परम्परागत संसदीय व्यवस्था, त्यो शासकीय प्रणालीबाट अब देश सञ्चालन गर्न सकिन्न। त्यस कारणले गर्दा संविधान संशोधन गरौँ, जनताबाट निर्वाचित कार्यकारी प्रमुख यो गरौँ। समानुपातिक हटाउने होइन, समानुपातिक घटाउने होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। लोकतन्त्रवादीले उठाउने कुरा हो यो, नेपाली काङ्ग्रेसले उठाउने कुरा हो, हामी माओवादीले उठाउने कुरा होइन। हामी त साम्यवादी हौँ। अझ काङ्ग्रेसले उठाउने कुरा यहाँ मैले उठाइरहेको छु। पूर्ण समानुपातिक निर्वाचन प्रणाली, पार्टीको नाममा भोट माग्ने, कुन पार्टी सबभन्दा लोकप्रिय छ? सबभन्दा लोकप्रिय जुन पार्टी छ त्यही पार्टीले सबभन्दा बढी भोट पाउँछ। त्यहाँ महिला समानुपातिक अब 33% होइन, महिलाहरू संसदमा 50%। दलितहरू आफ्नो हैसियत अनुसार समाजको बनोट जस्तो छ संसदको बनोट त्यस्तै हुनुपर्छ। तपाईँहरूको सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकार, ओलीज्यूको नेतृत्वले यो संशोधन यहाँ पेश गरोस्। हाम्रो पार्टी सहस्र रूपमा स्वीकार गर्न तयार छ। तपाईँहरू कसै कसैलाई लाग्यो होला, हुन त म सिरियसै देखिरहेको छु, तपाईँहरू कसैलाई भित्रभित्र हाँसो पनि लाग्न सक्छ, यो कसरी सम्भव होला भनेर। किन सम्भव हुँदैन? संविधान सभा असम्भव भनेको होइन। संविधान सभाको एजेन्डा माओवादीले उठाउँदा धेरै हाँस्थे, धेरैले रमाइलो मान्थे, त्यो माओवादीले यो रमाइलो गर्यो भन्थे, रमाइलोको लागि कुरा उठायो भन्थे। तर संविधान सभाबाट नेपालमा गणतन्त्र आयो। आजका जो एजेन्डामा हामी बहस गरिरहेका छौँ, केही केही एजेन्डाहरू तपाईँहरूलाई मन परिरहेको छैन। अब अगाडि जाउँ, अब बहस अगाडि पठाउँ, अब प्रतिगमनतिर होइन, पछाडितिर होइन, अब पछाडि हेर्ने होइन, 47 सालतिर जाने होइन। अब हामी 84मा पुग्दा हामी नयाँ ठाउँमा पुगौँ। अध्यक्ष महोदय, आज म सदनमा आउँदै गर्दा उता बाहिरको गेटमा एउटा ठुलै पत्रकारलाई मैले भेटेँ। त्यो पत्रकारले मलाई भन्नुभयो, होइन यो सरकारको जग त हल्लिरहेछ, के हो भन्नुभयो मलाई। मलाई थाहा छैन भने। होइन, छिमेकी अरू वरपरका छिमेकीले पनि हल्लाइरहेछन् रे, भेटघाट तीव्र गरिरहेछन् रे भनेर भन्नुभयो। मलाई थाहा छैन भने। तर त्यहाँबाट यहाँ आउँदासम्म मैले सोचेँ, हुन पनि सक्छ। त्यसैले मैले 40 वर्ष अगाडि एउटा पढेको कुरा यहाँ मनमा लाग्यो। कलियुग है साहेब, हमेशा तयारी का साथ रहना, मौसम और इंसान कब बदल जाए इसका कोही भरोसा नहीं। धन्यवाद।